कार्यलाई सम्पादित गर्छ। र अर्को भाषामा भन्ने हो भने कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो जुन हामीले दिएको डाटालाई इनपुट गर्छ र प्रोसेसिङ गरेर हामीलाई आराम गर्नुपर्छ हैन, ब्रेक लिनुपर्छ। हामीले गरेको काम मिस्टेक हुन सक्छ, तर कम्प्युटरले चाहिँ एउटा एप्लिकेसन।
सक्दैन। त्यसको लागि त हामी एउटा विशेष गरेर हामी यो कम्प्युटरमा बेस एउटा भनेको base on mechanism or application कार्यप्रणालीको आधारमा, बेस्ड अन पर्पोज उद्देश्यको आधारमा र बेस्ड अन साइजको आधारमा। Based on mechanism or application कार्यप्रणालीको आधारमा है त। यसलाई तीन भागमा पनि त्यसपछि पनि त्यसलाई तीन भागमा बाँडिएको छ, analog computer, digital computer, hybrid computer है। एनालग कम्प्युटर भनेको के हो त भन्दाखेरि एनालग कम्प्युटर एउटा यस्तो मेसिन हो जसले भौतिक अवस्थालाई जनाउँछ, जस्तै प्रेसर, टेम्परेचर, लेन्थ, हाइट आदि नापेर एउटा अङ्कमा जनाउँछ। बडीको टेम्परेचर नाप्नको लागि थर्मोमिटर लिने गर्छौँ जसले अङ्कमा देखाउँदछ। अर्को डिजिटल कम्प्युटर है त। डिजिटल कम्प्युटर एनालग कम्प्युटरको भित्र हुन्छ जसले हाम्रो सूचनालाई अङ्कमा व्यक्त गर्दछ। यो बाइनरी सिस्टममा काम गर्दै छ। इक्जाम्पलमा लिने हो भने वेस्टिङ मेसिनलाई लिन सकिन्छ। हामी वेस्ट नाप्छौँ नि त, त्यो मेसिनलाई पनि लिन सकिन्छ। अर्को हाइब्रिड कम्प्युटर, यी दुवै मिलेर बनेको छ, एनालग र कम्प्युटर प्लस डिजिटल कम्प्युटर। यो दुवैभन्दा धेरै नै फास्ट हुन्छ। यसको प्रयोग गणितीय समीकरण, वैज्ञानिक गणना तथा रक्षामा प्रयोग गर्ने गरिन्छ। अर्को यसको उद्देश्यको आधारमा, बेस्ड अन the प्रपोजको आधारमा है त। जेनरल पर्पोज कम्प्युटर, आज हामी दैनिक रूपमा जुन कम्प्युटर प्रयोग गर्छौँ त्यो जेनरल पर्पोज कम्प्युटर हुन्छ। यसमा धेरै किसिमको कार्यक्षमता हुन्छ र त्यसमा सिपियुको क्षमता कम हुन्छ। यसमा हामीहरू लेटर, डकुमेन्ट, नमस्कार।